राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो न्युज नेपाल टेलिभिजन। नमस्कार, म मनमोहन शाह, न्युज नेपाल विशेषमा यहाँहरूलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, न्युज नेपाल विशेषको आजको अङ्कमा हामी केही पुराना कुराहरू गर्नेछौँ, केही अनुभवका कुराहरू गर्नेछौँ, केही नयाँ कुराहरू गर्नेछौँ र त्यो सबैको केन्द्रबिन्दु सुदूरपश्चिमको राजनीति हुनेछ, सुदूरपश्चिमको प्रदेश सभा हुनेछ, सुदूरपश्चिमको प्रदेश शासन हुनेछ र यहाँको समृद्धि र यहाँका अविकास र विकासका कुराहरू हुनेछन्। हामी माझ सुदूरपश्चिम प्रदेशका एकजना पाको राजनीतिज्ञ हामीसँग हुनुहुन्छ। जिल्ला विकास समितिदेखि संविधान सभासम्म र सुदूरपश्चिम प्रदेश सभाको पहिलो कार्यकालको निर्वाचित सदस्य बन्ने सौभाग्य प्राप्त गर्नुभएका भरतबहादुर खड्का हामीसँग हुनुहुन्छ। उहाँ डोटीबाट 2074 सालको निर्वाचनमा प्रदेश सभा सांसद निर्वाचित हुनुभएको थियो। यहाँलाई यो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
धेरै लामो राजनीतिक यात्रा गरिसक्नुभयो। पछिल्लो पटक नेपालमा संघीयता लागू भएपछिको पहिलो प्रदेश सभाको सदस्य बन्ने सौभाग्य पाउनुभयो सुदूरपश्चिमको। आफ्नो 5 वर्षको प्रदेश सभाको जुन आफ्नो भूमिका थियो प्रदेश सभा सदस्यको, त्यसमा सबभन्दा सम्झना लायक चाहिँ नि कुनै काम मैले यो काम गरेको भनेर कुनै सम्झना लायक त्यस्तो काम छन्?
मलाई व्यक्तिगत रूपमा भन्दा पनि सामूहिक रूपमा अब एउटा नयाँ संविधान प्रारम्भ भएपछि जब प्रदेश र सङ्घको निर्वाचन भयो, त्यो ऐतिहासिक कुरा हामीले मान्नुपर्छ र यो ऐतिहासिक उपलब्धि पनि हो। र नयाँ संविधान पछिका जनप्रतिनिधिहरूप्रति जनताले ठुलो आशा राखेका थिए। अब सुदूरपश्चिमको कुरा गर्दाखेरि त्यसबेला हामी जिरोबाट सुरु गऱ्यौँ, किनभने कुनै किसिमको ऐन कानुन कुनै थिएन। अब प्रजातन्त्रमा विधि पद्धति प्रणाली बिना काम अगाडि बढ्दैन र प्रजातान्त्रिक मूल्य र मान्यताका आधारमा हामीले अगाडि बढ्नुपर्ने, जिरोैबाट सुरु गर्नुपर्ने हामीसँग चुनौती थियो। हामीले त्यो संवेदनशीलतालाई आत्मसात गरेर सत्तापक्ष र प्रतिपक्ष जस्तो कुरा नगरिकन यसको पूर्वाधारहरू हामी गठन माने बनाउन लाग्नुपर्छ। यो हाम्रो दायित्व हो, सामूहिक दायित्वभित्र पर्छ भनेर हामीले ऐन कानुन र आवश्यक ऐन कानुनहरू बनायौँ। र त्यसबेला अब कुनै प्रदेशको आफ्नो किसिमको कुनै युनिटहरू थिएन, त्यसैले बिस्तारै केही युनिटहरू बनाउने काम भयो। करिब करिब हाम्रो पिरियडमा 60-62वटा हामीले कानुन बनायौँ। त्यसमा मेरा केही रिजर्भेसनहरू पटक पटक थिए, किनभने हामी सांसद भएका कारणले विज्ञ भएर कानुन बनाइन सकिँदैन। एउटा जनप्रतिनिधिमूलक संस्था र सांसदहरूले नै कानुन बनाउने हो, त्यो लोकतन्त्रमा विश्वव्यापी मान्यताभित्र पर्छ। तर मैले सरकारमा बसेका साथीहरूसँग भने, कुनै पनि कानुन बनाउँदा त्यसको मस्यौदा, प्रारम्भिक रूपमा जुन मस्यौदा बनाउँदा विज्ञ मान्छे चाहिन्छ, त्यो संविधानसँग मेल खाने र त्यो हामीले बनाएको कानुन परिष्कृत बनोस् र त्यो कामयाबी बनोस्, भोलि त्यसले हामीलाई नै झन्झट नगरोस्। किनभने कमा र फुलस्टपले पनि धेरै ठुलो समस्या ल्याउँछ। मैले संविधान निर्माण गर्दा सौभाग्यवश संविधान सभामा हुँदा फुलस्टप र कमाको लागि पनि हामी धेरै दिन अड्केका थियौँ, वाद विवाद हुन्थ्यो र वा तरले पनि धेरै अर्थ लाग्छ। त्यसैले गर्दाखेरि यसलाई प्रारम्भिक चरणमा मस्यौदा बनाउँदा परिपक्व किसिमले कानुन विज्ञलाई ठिक छ यहाँ छैन हायर गर्न सकिन्छ र यो राम्रो बन्नुपर्छ। अब सबै हामी सांसद त विज्ञ भएर आएका होइनन्, जनप्रतिनिधिमूलक संस्थाले त्यसलाई अनुमोदन गर्नु भनेको जनताले हो। किनभने अब मान्छेले कसरी बुझिया छन्, मेरो बुझाइ जनताले प्रत्यक्ष रूपमा सार्वभौम सत्ताको उपयोग गर्दैनन्, आफ्ना निर्वाचित प्रतिनिधि मार्फत आफ्नो सार्वभौम सत्ताको उपयोग जनताले गर्छन्, मतदाताले।
त्यसो भए यो भन्दै हुनुहुन्छ कि तपाईँको रिजर्भेसन भनेको तपाईँहरूले 60-65वटा कानुन त बनाउनु भयो, तर सबै कानुनप्रति बनेका कानुनप्रति तपाईँ सन्तुष्ट रहनु भएन।
म तुलनात्मक रूपमा धेरै संशोधन गर्नुपर्ने छ त्यहाँ, र त्यो सुझाव दिँदा दिँदा पनि मलाई लागेन कि सरकारमा बसेका साथीहरूले त्यो संवेदनशीलतालाई ग्रहण गरेन।
त्यो सरकारले मात्रै गरेन कि त्यसो भए तपाईँले आफैले यो कुरा उठाइहाल्नुभयो।
होइन, यो कुरो के हो भन्दाखेरि यो सरकार बहुमतमा हुन्छ, हामीले सुझाव राख्ने हो। अब त्यो सुझावलाई ग्रहण गरिदिएन अनि सल्लाहलाई मानिदिएन, पास हुन्छ।
तर सर यसो हो, त्यो त हो, त्यो माने मैले, तर त्यसो हो भने मैले यो कुरा तपाईँले आफैले यो प्रसङ्ग उठाउनु भएको हुनाले एउटा यहाँ हामी कहाँ सबभन्दा बढी चर्चामा आएको लोकसेवा ऐन विधेयक, यहाँहरूले पनि त्यसमा कुनै रिजर्भेसन त राख्नु भएन पछि पास गर्दाखेरि, तर त्यो लागू नै नभएर तेस्रो पटक संशोधनमा गयो। त्यो कसको फेलियर?
होइन, त्यो धेरै महत्त्वपूर्ण। लोकसेवाको विधेयक संविधानको खिलाफमा थियो।
अनि खिलाफमा थियो।
मैले यो कुरा राखेँ, खिलाफमा थियो। र बडा गजबको कुरा यो मलाई पनि सम्झना दिलाउनु भयो। मैले भने यो संविधानको खिलाफमा छ। म कारणवश मेरो आफ्नो कामले काठमाडौँ थिएँ, त्यो विधेयक म आइहालेँ। मैले भने यो संविधानको खिलाफमा छ, किनभने त्यो मेरो काङ्ग्रेसको साथीभाइले पनि त्यसलाई मन्जुर गरेको थियो हो। अब जब उनले मन्जुर गर्यो भने मेरो पनि मन्जुरी भयो। मैले के भने यो संविधान सम्मत छैन र यो दीर्घकालीन रूपमा यसले ठुलो हामीलाई समस्या ल्याउँछ। त्यहाँनिर के गर्यो भन्दाखेरि जस्तो यहाँ पर्सेन्टेजको कुरामा पनि सुदूरपश्चिममा कुन जाति कति पर्सेन्टेज छ, पछिल्लो समय जुन जनगणना गर्यो त्यसलाई आधार मान्ने हो नि त। त्यसको कुनै वास्ता नगरिकन त्यहाँ एउटा भेस्टेड इन्ट्रेस्टका आधारमा त्यो चाहिँ बनेको छ विधेयक। मेरो बुझाइमा मैले हेरेँ। अब कैलाली कञ्चनपुरमा दुई जिल्लामा करिब करिब 4.5 देखि 5 लाख थारूहरू रहेछन्, राणा, चौधरी, डगौरा, यो टोटलमा थारू। र सङ्ख्याको हिसाबमा बाहुन छेत्रीको सङ्ख्या काफी छ, दलितको छ। यदि हामी अनि महिला, त्यसैले गर्दाखेरि यो किसिमले हामीले पर्सेन्टेज छुट्याउने हो भने त्यो किसिमले छुट्याउँ है। अब त्यहाँ सङ्ख्या कम भएकोलाई बढी पर्सेन्टेज, सङ्ख्या बढी भएकोलाई कम पर्सेन्टेज, यस्तै यस्तै किसिमले त्यो कुराहरू आयो। यो त हुनै सक्दैन। मैले आफ्ना कुराहरू राखेँ र मेरै पनि दलका साथीभाइहरूको आफ्नो भेस्टेड इन्ट्रेस्ट थियो। अब यी कुराहरू, अब म त त्यो दलभित्र पनि काङ्ग्रेसको इतर पक्ष परेँ, किनभने एक्लै यो प्रष्ट कुरा हो, किनभने मलाई भन्न कुनै लाज छैन, मलाई प्रष्ट मान्छे हुनाले र म आफू संविधान बनाउने, कानुन बनाउने केही अभ्यास गरेको हुनाले म आफूलाई विज्ञ त ठान्दैन। यो संविधानको मूल मर्म मैले पनि बुझिहाल्छु छु। र कतिपय स्थानीय तहको कानुन बनाउँदा कङ्ग्रेसबाट 3 जना हुँ सङ्घमा, म, जीवन शाही र रामचन्द्र पोखरेल, महिनौ दिन लाग्यो होला होइन। अनि यो श्रम ऐन बनाउने मेरो संयोजकत्वमा यो श्रम ऐन र यो योगदानमा आधारित, त्यसलाई केपी शर्मा ओलीले पास हुनको दिन रोकेको छ। अनि मलाई सुभाषजीले ओइलमा बोलायो। मैले भने ओइलमा के कुरा गर्ने, यो संवेदनशील ठाउँमा त कुरा नगरौँ, यसलाई ठिक ठाउँमा गएर कुरा गरौँ भने मन्त्रालय पठाइयो। मन्त्रालयमा बसेर अझ छलफल गऱ्यौँ, कुरा केही थिएन। त्यो कुरा म कहिले डिटेलमा कुरा गरौँला। त्यसैले कतिपय आफ्नो अनुभवको आधारमा मेरो एउटा चिन्ता के हो भने अब त्यहाँ भरत खड्का पनि छ, सङ्घीय सांसद पनि हो, संविधान निर्माण गर्न पनि केही अनुभव छ, कानुन बनाउन छ, यसले त केही न केही गर्ला भनेर केही मान्छेमा त्यो विश्वास थियो। मैले त्यो प्रयत्न गरेँ। तर त्यस बेलाको सरकार यति अकर्मण्यताका साथ गयो, यो विधि बिच्दाखेरि आफूलाई गर्व गर्ने।
चलान त 5 वर्षै चल्यो मुख्यमन्त्रीजी, साथीहरू पनि चले, तर के भन्दाखेरि अहिलेसम्म त्यो मन्त्रालयहरूमा एउटा विज्ञ कानुनको छैन, अहिले पनि छैन। म दावा गर्छु आजका अब त कमसेकम 50-60 वटा कानुन बनाइसक्यौँ, धेरै संरचनाहरू तयार गरिसक्यौँ, धेरै कार्यविधि बनाइसक्यौँ, तर अहिले पनि राम्रो चाहिने छैन। त्यसले गर्दाखेरि त्यसपछि पनि मैले के भने यो हाम्रै पिरियडमा एउटा कानुन विज्ञहरू ल्याउँ 2-3 जना, अनि यो जति कानुन हामीले निर्माण गरेको छ यसलाई अध्ययन गराउँ र जुन जुन ठाउँमा संविधान सम्मत तरिकाले नमिलेका कुराहरूलाई यसलाई हामी संशोधन गरौँ, यो हाम्रै पिरियडमा यसलाई चाहिँ परिष्कृत गरौँ। मैले त्यो कुरा पनि राखेँ, कसैले वास्ता राखेन। तर मलाई के लाग्छ भन्दा अहिले पनि त्यो होला जस्तो मलाई लाग्दैन। अब यिनलाई के आवश्यक पर्छ त्यो बनाउलान् है। अनि यो मुद्दा हाल सर्वोच्चमा पुनरावेदनमा भन्ने यो जो हजुरले भन्नुभयो यो लोक उसका यो पुनरावेदनमा मुद्दा हाल्नुपर्छ भन्ने मान्छे म हाल मुद्दा, यो कानुनसम्म यो संविधानसम्म छैन, मुद्दा हाल्नुपर्छ। जस्तो अर्को पनि म स्मरण गराउन चाहन्छु, हजुरकै पहलमा यो एफएम रेडियो एफएमको पनि है मैले सार्वजनिक रूपमा माफ मागेको छु।
रेडियो एफएम।
मैले संशोधन हालेँ, त्यो बेला कारबाही भएन। पछि अब त्यो एक सिजनमा एक हिउँदे अधिवेशनमा संशोधन हाल्यौँ हामीले, किनभने त्यो सरकारले नियन्त्रण गर्ने टाइपले त्यो ल्याएको थियो हैन। तर त्यो हुनु हुँदैन, किनभने यो क्षेत्रलाई हामीले स्वतन्त्र, किनभने संविधानमा पूर्ण स्वतन्त्रताको कुरा उठाइसकेपछि त दिनुपर्छ, यो संविधान विपरीत हुन्छ। तपाईँको समाचारको स्रोत पहिला सरकारलाई बुझाएर मात्र भन्न पाउने, प्रसारण गर्न पाउने भने त यो त मिलेन। यावत कुराहरू छन्, तपाईँलाई थाहा छ। अनि मैले संशोधन हालिसकेपछि त्यो हिउँदे अधिवेशनमा त्यो भएन, अनि त्यो निष्क्रिय भयो। अघिल्लोचोटि दुर्भाग्य म काठमाडौँ हुँदा हाम्रै पनि दलले पास गरिदियो। मैले अनि मेरो दल संसदीय दलको उसलाई नेतालाई भने, यार यो के गरेको, कमसेकम साथीभाइहरूसँग सल्लाह गर्नुपर्ने, विधान समितिमा तिमी छौ, विधान समितिबाट यसलाई रोक्नुपर्ने, कमसेकम सदनमा हुन्नसम्म भन्नुपर्ने, उनले बहुमतले पास गरे पनि भनेर मैले सार्वजनिक रूपमा माफ मागेको छु। त्यसैले धेरै कुराहरू मलाई लाग्छ यो रहरमा पनि पास गरे, त्यो परिष्कृत गर्न सकिएन।
त्यसो भए मैले बुझेँ, त्यो मैले बुझेँ। यसको अर्थ तपाईँले धेरै मिठा, धेरै त्योभन्दा बढी तिता अनुभव सँगालेर अहिलेसम्म बसिराख्नु भएको छ। एउटा अर्को पनि बडा चर्चित यहाँहरू सांसद प्रतिपक्ष दलको सांसद भइरहँदा एउटा अर्को चर्चित एउटा घटना थियो। त्यहाँ यहाँले बजेटको रातो किताब जलाउनु भयो, 22-23 दिनसम्म लगातार संसद अवरुद्ध भयो। पछि अचानक फेरि सत्तापक्ष र प्रतिपक्षको कतै कोठामा गफ भयो, कुराकानी भयो र अचानक मिल्यो। आजका दिनसम्म सुदूरपश्चिमका 27 लाख जनतालाई यो थाहा छैन कि त्यो दिन के कुरा भएर सत्तापक्ष र प्रतिपक्षको बिचमा के सहमति भएर त्यो संसदको अवरुद्ध टुट्यो भनेर आजका दिनसम्म थाहा छैन।
सान्दर्भिक प्रश्नको लागि म धन्यवाद दिन चाहन्छु। यो हामीले म रातो किताब पढिसकेपछि मलाई आत्मग्लानि भएको थियो, सबैले मलाई हेरेका थिए, सबै साथीले दलकाले के भनेको थियो भन्दा मेरो भरत दाई अलि शालीन मान्छे, यो उग्र छैन, यो कहिल्यै पनि उग्रतामा जान चाहँदैन, यो जहिले पनि कम्प्रोमाइज गर्छ, समन्वय गरेर जाउँ भन्ने मान्छे हो, यो यहाँ यो हदसम्म पुग्दैन भन्ने उनीहरूको ठहर थियो। मैले धेरै सहकार्य गरौँ, हामी जिरोबाट छौँ, सन्तुलित तरिकाले पक्ष विपक्ष आफ्नो ठाउँमा छ, तर यहाँको 27 लाख जनताको सेवा, भौतिक पूर्वाधार र विकासको बारेमा हामी नमुनाको रूपमा जाउँ, यस्तो प्रतिपक्ष यस्तो सरकार हुनुपर्छ भन्ने हिसाबले जाउँ। कङ्ग्रेस तपाईँलाई साथ दिन्छ। हाम्रो उद्देश्य त सेवै हो नि, अनि झगडा के को लागि? ल हामी सत्तापक्ष जस्तो भएर जान्छौँ, तर नमुनाको काम गरौँ भन्दा कहिले मानेन। अब त्यो बजेट त कस्तो ल्यायो भने हामीलाई जो एउटा गिरोहले चलायो त्यो बजेट। हामीले मात्र किताब पोल्ने काम मेरै निर्देशनमा गरे हौँ, त्यो जिम्मेवारी मैले लिनुपर्छ, मैले नै पोल्नुपर्छ भन्ने प्रस्ताव ल्याएपछि पोलेका हौँ। रणबहादुरजी त्यो दिन त्यो गेटमा हामी नारा लाउने बेला, किताब पोल्ने बेला आउनुभयो। सबैले मेरै मुख हेर्थे, रणबहादुरजी भए पनि उहाँ सोध्नुहुन्थ्यो, मैले यो पोल्नै पर्छ। यति गिरोहले चलायो, योजनाहरू सब बेचिए। संसदले सिफारिस गरेका, मैले के भने भन्दा सबै हामीले सिफारिस गरेका हुँदैन। जो लाइन एजेन्सी छ, गाउँपालिका छ, नगरपालिका छ, कतिपय योजनाहरू कर्मागतमा छन्, काटिदिने। राज्यको ठुलो लाखौँ करोडौँ खर्च छ, त्यसलाई सम्पन्न गर्नुपर्छ। अलिकति विवेक त चाहियो त सरकारमा बसेका मान्छे। लाइन एजेन्सीबाट आएका त्यो यो वर्ष सक्नुपर्ने पनि काटिएका छन्। र हामीले सिफारिस गरेको त एउटा पनि छैन। कङ्ग्रेसले सिफारिस गरेको एउटा छैन भने उनीहरूकै पार्टीका सांसदले पनि उनका पनि छैन। उनीहरूका पनि 27 जनाले लिखित दिएका छ है। पोल्ने काम प्रतिनिधित्व हामीले गऱ्यौँ, 27 जनाले चाहिने लिखित विरोध गरेका छ होइन। भनेपछि ती एक दुईजनाले योजनाहरूमा ठुलो भ्रष्टीकरण गर्यो र यसलाई बेच्ने काम गर्यो। र मलाई सबैभन्दा पीडा यसलाई नमुनाको रूपमा सिस्टममा सुरुवातदेखि लियो भने पछिल्लो सरकारले पनि त्यही कुरालाई सिक्छ र त्यो बाटोमा जान्छ। यो एउटा नमुनाको रूपमा हामी लैजाउँ भनेर यस्तो प्रतिपक्ष पाउँदा पनि त्यो पचेन र एकदम भ्रष्टीकरण त्यहाँबाट सुरु भयो, जसले गर्दा आजसम्म त्यो रोकिएको छैन। त्यसैले मलाई के लाग्छ भन्दाखेरि सुदूरपश्चिम प्रदेशको सरकारका प्रति मलाई लाग्छ अहिले पनि जनताको समर्थन छैन।
अनि जो हामी त्यो बेलामा हामी त्यसमा कुरा गर्छौँ, मैले मेरो फेरि पनि एउटा प्रश्न अनुत्तरित रह्यो, के कुरामा यहाँहरूको सहमति चाहिँ के कुरामा भयो त?
हो, बिल्कुल। त्यसपछि सदन अवरुद्ध भयो धेरै दिन, खोल्नु त पर्यो, अब डायलग त चलाउनु पर्यो। हो, हामी मन्त्रालयमा बस्यौँ, त्यसमध्येको मुख्य मान्छे म पनि हुँ, काङ्ग्रेस, हामी तीनजना। हामीले के भन्यौँ भने हामीलाई बजेट देऊ, हामीले भनेको योजना हाल हामी भन्दैन, तर सन्तुलित तरिकाले सबै सांसदलाई समेट्ने किसिमले, सांसद तपाईँहरूको चाहिने पुँजी हुन्, त उनीहरूलाई कन्फिडेन्समा नलिएर सरकार अगाडि बढ्दैन, चाहे ती प्रतिपक्षका हुन् चाहे ती सत्ता पक्षका हुन्। संसदहरूलाई बाइपास गरेर तपाईँ 4 जना 7 जना मन्त्री चलाउन सक्नुहुन्छ? सक्नुहुन्न। र उनी जनप्रतिनिधि हुन्, चुनेर आएका छन्, विकास गर्छु, कुलो बनाउँछु, पनेरो बनाउँछु, पुल बनाउँछु भनेर आएका छन्। अनि उनले दिएको के, उनले घर बनाउँछु भनेर आएको छ योजना? छैन। यी कुरा दिएका छन् उनले। हामीले भने जति नहोला, केही न केही त सम्बोधन गर्नु पर्यो नि, कन्फिडेन्समा लिनु पर्यो। सारा सांसद पक्ष प्रतिपक्षलाई बाइपास गरेर तपाईँहरू सरकार चल्दैन, तपाईँहरू दुर्घटनामा जानुहुन्छ। डायलग भयो, त्यही बेला सहमत भए। र म आज खोल्दैछु यो कुरा, लिखित गरायौँ हामीले, तर बाचा गरेका थिएँ, म फेरि रिजर्भ छु र हामी यो कुरा काहीँ नभन्ने। लिखित के गरायौँ भने काङ्ग्रेसलाई बजेट दिनुपर्छ भनेर गराएनौँ। सन्तुलित तरिकाले बजेटको व्यवस्थापन गर्नुपर्छ, सन्तुलित तरिकाले। सन्तुलित भन्दाखेरि लाइन एजेन्सीबाट आएका कुन प्रकृतिका योजना हुन्, यसै साल सम्पन्न गर्नुपर्ने योजना भए बजेट त्यसलाई दिउँ र अनि सबै सांसदहरूलाई पनि कन्फिडेन्समा लिएर के गर्न सकिन्छ, सन्तुलित तरिकाले हामी जाउँ र तपाईँहरूको मौखिक कुराको हामी विश्वास गर्दैनौँ, लिखित चाहिँ गर्नुपर्छ। र अनि बजेटलाई जो बाँकी तपाईँले डल्लो पनि राखे आज होइन, त्यहाँ त डल्लो बजेट राख्ने चलन थियो, त्यसलाई चाहिने अब बजेट आइसक्यो, अब त्यो केही पनि हुँदैन, बाँकी रहेको कुरालाई त्यही तरिकाले लैजाउँ र यसलाई चाहिने सदनलाई खोलौँ। हामीले सबै सांसदलाई उनका हाम्रालाई, फेरि म नाम पार्दैन, एकजना सर मुख्य मान्छे सरकारमा बसेको महत्त्वपूर्ण मन्त्रीले के भन्यो भने यिनलाई दिनुहुन्न, सत्ता पक्षकै भएर हामीलाई विरोध गर्ने, यिनलाई राख्नुहुन्न। मैले भने यो गलत हो, विरोध हुन्छ गलत गरे।
यस्तो पूर्वाग्रही लिनुहुन्छ सरकारमा बसेका मान्छेले। अब यिनको त गजब रहेछ त, यो प्रवृत्ति त कस्तो रहेछ भनेपछि त्यसपछि 3 जना हाम्रो सरकारमा गए, सरकारमा सामेल भयो। त्यसपछि पनि हामीले दिएका योजना भएन, मेरो त एक पनि हाम्रो भएन। अनि पहिला बस्यौँ, ल ठिक छ काङ्ग्रेसलाई दिने, र अर्को प्रतिपक्षलाई एमाले प्रतिपक्ष त्यो एक पनि हाल्नुहुन्न भने मैले यो गलत हुन्छ। अब यस्तो खालका मान्छेहरू सरकारमा थिए। त्यसैले हामीले सन्तुलित तरिकाले लाइन एजेन्सीबाट आएका प्रकृति हेरेर र सबै सांसदलाई विश्वासमा लिने किसिमले त्यो जानुपर्छ भनेर लिखित गरायो। 6 महिनासम्म मैले चाहिने भनिनँ, पछि रोस्ट उनले त्यस लिखितमा पनि बेमानी गर्यो, त्यो पालना गरेन। अनि मैले रोस्टमबाट आँखा जुझ्याएर तपाईँहरू कुरा गर्नुहोस्, 6 महिनासम्म मैले काङ्ग्रेसका साथीभाइले गाली गर्यो, के सम्झौता गर्यो भनेर हामीलाई तिमीहरूका त ठुला नेता दुई चारवटा योजना बनाएपछि तिमीहरू त सम्झौता गरिदिन्छौ भन्ने गाली खायौँ। र आज म बाध्य भएर भन्दैछु, मसँग आँखा जुझाएर कुरा गर्नुहोस्, लिखित यही कुरा गरे होइन, सबै सांसदलाई विश्वासमा लिने सन्तुलित तरिकाले बाँकी रहेको पैसा को व्यवस्थापन गर्ने भने होइन। ल मेरो आँखा जुझाएर कुरा गर्ने, हामीले लिखित गरेका कुरालाई पनि हामीले बाहिर ल्याएका थिएनौँ भनेपछि अब जैसँग नैतिकता छैन, विश्वास छैन, हो त्यो कारणले हामीले सदन खोल्यौँ, तर बेमानी गर्ने कुरा त्यसमा पनि रोकिएन।
ठिक हो, यो अब यो रोकिएन। किनभने म यो किन यो प्रसङ्ग उठाइराखेको छु भने तपाईँले जो सुरुवात गर्नुहुन्छ सदनभित्र त्यही नै पछिसम्म क्यारियन हुँदै आउने हो, त्यो नयाँ आउनेले पनि त्यही सिक्ने हो। अर्को पनि एउटा त्यति बेलाको एउटा निर्णय छ संसदले गरेको, सबभन्दा ठुलो निर्णय हो त्यो राजधानीको नाम र राजधानीको निर्णय। नाम त खैर लागू भइहाल्यो, राजधानी त कता गयो कता गयो।
अहिले पनि मान्छेले धेरै बुझिया छैन, मैले पनि सकिनँ, त्यो निर्णय अवैधानिक हो।
अब संसदको 2/3 बहुमतले पारित गरेको निर्णय कसरी अवैधानिक?
मैले त्यही म प्रश्न गर्दैछु, प्रक्रिया अवैधानिक हो।
हजुर
सदनले पास गर्ने कुरा आफ्नो ठाउँमा होला, प्रक्रिया अवैधानिक छ। मैले बारम्बार यो कुरा उठाएँ, कोही सुन्नेवाला छैन। कस्तो प्रक्रिया अवैधानिक छ भने नामाकरण राजधानीको बारेमा निर्णय गर्ने अधिकार भनेको सदनलाई हो, तर त्यसको प्रक्रिया के हो भन्दाखेरि प्रदेश सरकारले समिति गठन गर्ने, समिति गठन गरिसकेपछि 9 जिल्लामा प्रतिनिधिमूलक तरिकाले इन्टरेक्सन गर्ने 9 जिल्लामा, किनभने यो त 9 जिल्ला हो नि। र अब यो प्रदेशको दायित्व यो हो, यसको नामाकरण र राजधानी कुन ठाउँमा राख्दा उपयुक्त हुन्छ, नामाकरण के गर्दा उपयुक्त हुन्छ भनेर 9 जिल्लामा क्याबिनेटले निर्णय गरेर उसलाई टिओआर दिएर कति दिनको कति महिनाको टिओआर दिएर उसलाई चाहिने पठाउनु पर्ने, त्यो गरिएन। सभामुखलाई समिति गठन गरेर एक हप्ताभित्र, एक हप्ता यत्रो राजधानी र को कुरा सभामुखले चाहिने समिति गठन गरिदियो, जो उनलाई अधिकारै छैन। सभामुखलाई कार्यकारिणी अधिकार हुँदैन। सुन्नुहोस्, समिति गठन गरिदियो। सुन्नुहोस्, यो बडा बडा महत्त्वपूर्ण कुरा म भन्दैछु।
होइन, महत्त्वपूर्ण मात्रै होइन कि तपाईँले त पुरै प्रक्रियालाई च्यालेन्ज गरिराख्नु भएको छ आज आएर।
होइन, म यदि त्यो प्रक्रिया गलत भयो भने मलाई जे सजाय गरे पनि हुन्छ, म भन्दैछु,
मतलब तपाईँले भनेको कुरा गलत भयो भने तपाईँ जे पनि सजाय
हो तयार छु। जुन किन भन्दाखेरि सभामुखलाई कार्यकारिणी अधिकार हुँदैन हो त। अनि सरकारले त्यो टिओआर दिएर कमिटी गठन गरेर पठाएर उसको प्रतिवेदन बुझ्ने हो। त्यो प्रतिवेदनको अध्ययन गरेर प्रदेश सरकारले त्यो प्रतिवेदन ठिक छ ठिक छ, त्यो प्रतिवेदनलाई परिष्कृत गर्नुपर्ने हो भने पनि सरकारले गर्न सक्छ, गरेर सम्बन्धित मन्त्रीले सदनमा प्रस्तुत गर्नुपर्ने, त्यो भएन। अनि मैले सभा म कस्तो यो पनि षड्यन्त्र छ। म किनभने मलाई त यो विधि पद्धति सबै मैले बुझेर म फेरि केन्द्रमा पनि ओबिडेन्ट सांसदभित्र पर्छु, रेगुलर हाजिर हुने, विषयगत रूपमा उग्ने।
बिचमा मैले एउटा मलाई एकदम एउटा जिज्ञासा आइहाल्यो, यत्रो दिनसम्म अब यो 7 वर्षसम्म यो त्यति महत्त्वपूर्ण कुरा गरिराख्नु भएको छ, तपाईँले दाबी गरिराख्नु भएको छ,
वकिललाई भने मुद्दा छ, वकिललाई भने त्यो मुद्दा त्यो जङ्गलको बारेमा के केमा हालेका छन् त्यो यहाँ कसैलाई इन्ट्रेस्ट। त्यसैले म भन्छु यो सुदूरपश्चिममा दासत्व मानसिकताले हामी थिचिएका जस्तो छ। यो यति यो प्रक्रिया ब्लन्डर गर्दा पनि कसैलाई चाहिँ ऊ आएन, छैन।
चासो छैन।
हेर्नुहोस् त्यो हेर्नुहोस्, यदि मैले अघि पनि भने मैले कुरा गरेको प्रक्रिया जो मैले बताएको छु त्योभन्दा त्यो ठिक छैन भने म जे पनि भोग्न तयार छु। अनि मैले सभामा एक हप्ता म बिदा लिएर काठमाडौँ गएको, किनभने 10वटा मिटिङ एटेन्ड गरेन भने कसैले उजुर गर्यो भने पद जान्छ। र त्यति मात्र होइन, जानकारी गरेर जानुपर्छ हामीले। मैले बिदाई लिएको 7 दिन, 7 दिनमा बिदा लिँदाखेरि त्यो कमिटी गठन गर्यो। त्यो म गएको 3 दिनमा। रणबहादुरजीको पनि सहमति छ, सुन्नुहोस्, म कङ्ग्रेसको पनि सहमति भएर। अनि मैले त्यो हुने बित्तिकै सुनेपछि मैले फोन गरेँ, तपाईँले किन सहमति गर्नु पर्यो, यो प्रक्रिया मिल्दै मिल्दैन, यो सभामुखको अधिकार क्षेत्रभित्रको कुरा होइन। सभामुखले त भोलि त्यहाँ फेसिलिटेसन गर्ने हो, सरकारले ल्याएको प्रस्तावलाई कार्यकारिणी अधिकार उहाँलाई होइन। उहाँले बुझ्नै सक्नु भएन त्यो पदको मर्यादा। यो गलत भयो, तपाईँले किन यो गर्नुभयो भन्दा याङ याङ उङ। त्यसपछि गएर मैले सभामुखलाई फोन गरेँ, तपाईँले यो गल्ती गर्नुभयो, विड्र गर्नु। अब किन मान्ने, गरिसक्यो। आए विरोध गरे, भएन। र 7 दिनभित्र पेस गर्ने किसिमले त्यो तामाङको अध्यक्षतामा गर्यो हाम्रो कञ्चनपुर तारा आए।
तारा लामा
अनि त्यहाँकै सांसदलाई सोध्ने, काठमाडौँ जाने भीमरावलाई सोध्ने, लेखराजलाई सोध्ने, शेरबहादुरजीलाई सोध्ने। सुन्नुहोस्, यो गोदावरी पारी गएनन् संयोजक। अचम्मको कुरा मैले भने, मलाई यो सुदूरपश्चिमको दासत्व देखेर म निराश छु। हेर्नुहोस्, दासत्वै हो यहाँ। त्यसै त्यो होइन, म भन्दैछु।
तपाईँले 2-3 पटक
त्यसपछि गएर केही दिन अझ म्याद थप्यो, 7 मेरो विरोधपछि अझ म्याद थप्यो। अनि यिनीहरूले अब इगो थियो, किनभने कङ्ग्रेसले धनगढी भनिएको थियो, अब म एक्लै दिपाइल भने, समर्थन प्रस्तावै कोही दिँदैन। मलाई गजब लाग्यो, मेरै ठाउँको मुख्यमन्त्री थियो, मेरै ठाउँका सांसद थिए, समर्थन प्रस्ताव मलाई दिएन। अनि मैले यसो सोचेँ, पार्टीभित्र पुपेट स्ट्राइकरबाट चल्ने गोटीको काम हुँदैन, ती अर्काको लागि काम गर्छन्। मलाई समर्थन प्रस्ताव डोटीकै मान्नेले दिएन। अनि मैले नेपाली काङ्ग्रेसको संशोधन धनगढी, उनीहरूले गोदावरी संशोधन हाल्यो, मलाई पनि हुप लाग्यो केन्द्रैबाट, किनभने माथिबाटै। मैले भने यो मेरो राजीनामा, म राजीनामा गर्न तयार छु। दुईचोटि मान्य भइहाले, तीनचोटि सभापति भइहाले, डोटी जिल्लाका आम मतदातालाई र शुभचिन्तकलाई धन्यवाद दिन्छु, अब मलाई बस्नु छैन। त्यसपछि
यो अहिले पब्लिक कन्जम्सनलाई त भनिराख्नु भएको छैन तपाईँ,
म यो कुनै त्यो पब्लिकको लागि म धेरै पपुलिस्ट कुरा गर्दिनँ, म जे बोल्छु सत्य बोल्छु। म पपुलिस्ट कुरा गर्ने भए त म सामाजिक सञ्जालमा आइहाल्थेँ धेरै। त्यसपछि गएर मैले चाहिने माथिबाट मलाई भरतले धनगढीका लागि बोल्नुपर्छ भन्दा मैले राजीनामा लियो। म बोल्छु राजीनामा, किनभने व्हिप मानेन भने कारवाही हुन्छ, म त्यो तयार छु, त बोल्छु, यो राजीनामा सक्यो भनेपछि गयो केन्द्रमा, होइन होइन बोल्नुपर्छ भन्यो, म बोल्दिनँ। अनि राजीनामा तयार छ भनेपछि मलाई कारवाही गर्नु पर्थ्यो नियमले, तर त्यो कारवाही गरिएन। अनि मलाई 7 मिनट दियो, म आफू रोस्टमबाट दिपायलका लागि बोलेँ। मलाई थाहा छ त्यो हुँदैन, एक्लो बृहस्पति हुन्छु 53मा भनेर मैले मेरो आफ्नो ठाउँको लागि मात्र होइन कि न्यायोचित तरिकाले दिपायलमै हुनुपर्थ्यो राजधानी, किनभने 9 जिल्लाको सन्तुलित तरिकाले पहाडमा हुँदाखेरि भोलि राम्रै हुन्थ्यो, त्यो भएन।
ठिक छ। यो
त्यो अहिले पनि म के भन्छु भने यो प्रक्रियाको बारेमा तपाईहरू जस्ता परिपक्व मिडिया क्षेत्रमा काम गरेका बौद्धिक वर्गहरूले यसलाई खोतल्नुपर्छ। प्रक्रिया असंवैधानिक छ, अनाघिर त्यो सभामुखको अधिकार क्षेत्रभन्दा बाहिर भएको छ। ल
जे होस्, तपाईँले दुई तिनवटा अहिले महत्त्वपूर्ण कुरा उठाइराख्नु भएको छ। एउटा कुरा तपाईँले उठाउनुभयो, अब यो जुन राजधानीको बारेको जुन बनाउँदाखेरिको प्रक्रियाको कुरा गर्नुभयो, त्यो त छुट्टै बेला हामी फेरि पनि अलि जटिल ढङ्गले त्यसलाई गम्भीर ढङ्गले कुराकानी गरौँला। तपाईँले एउटा दासत्वको दुई तिनवटा चोटि प्रश्न यो शब्द उच्चारण गर्नुभयो र अहिले भर्खरै आफ्नै प्रसङ्गमा केन्द्रको निर्देशन, केन्द्रको हुइपको कुरा गर्नुभयो। हामी त सङ्घीयतामा छौँ, तपाईँहरू सङ्घीयताको पहिलो प्रदेश सभाको सांसद, निर्वाचित सांसद, त्यो गौरव छ यहाँहरूसँग, एउटा थिति बसाएर जानुपर्ने। अनि तपाईँ भन्नुहुन्छ हामी दासत्वमा च्यापिएका छौँ, बाँधिएका छौँ, थिचिएका छौँ र सबै निर्णय चाहिँ सदनमा के बोल्ने के नबोल्ने भन्ने निर्णय पनि केन्द्रबाट आउने भएपछि संहिता चाहिँ कसरी बलियो हुन्छ?
बडा मलाई संघीयता बलियो हुँदैन, यहाँ गर्दैनन्। हेर्नुहोस् यो नै अब यो संघीयता बाध्यता हो, सम्झौता हो।
ल्यायौँ चाहिँ किन त फेरि संहिता
यदि संघीयता नल्याइदिए भए संविधान बन्दैन थियो, किनभने त्यो भोगेको मान्छे हो, यो नेताहरूले चाहेर आएको होइन। यदि यो संघीयतालाई स्वीकार नगरिदिएको भए संविधान बन्दैन थियो। त्यसका बावजुद पनि तत्कालीन मधेसवादी सांसदहरूले सिग्नेचर गरेका छैन। यति हुँदा हुँदै पनि यो हाम्रो अनुकूल भएन, यो हाम्रो प्रतिकूल भयो भनेर उनीहरूले यो संविधान जलाएका छन्। उनले सिग्नेचर गरेका छैन। मूल कपीमा सब सिग्नेचर गराउँछ। हाम्रो मूल कपीमा 90% को 95% को सिग्नेचर छ मूल कपीमा। उहाँहरूले असहमति जनाएर यसलाई यो कालो दिन भनेर जलाएको छ हो। तर उहाँहरूले पनि संविधान पढेन। किन भन्दा त्यसपछि म मधेसमा यो राज्य पुनर्संरचनाको बारेमा जान सकेन। अनि म महासङ्घमा पनि मेरो आफ्नो ऊ थियो सहभागिता, जीविस महासङ्घ र नगरपालिका र गाउँपालिकाको एउटा समन्वय गर्ने मध्येमा म पनि थिएँ।
भनेको जीवी समाज
होइन, यो सक्ने मान्छे यो भरत खड्का हो, यसलाई पठाउनुपर्छ भनेपछि मलाई 3वटा जिल्ला पठायो। कस्तो जिल्ला पठायो भने रौतहट, जनकपुर, यी 3वटा जिल्ला पठायो। म पुगिसकेपछि सकभर योले जानु हुँदैन भन्ने पक्षमा थिएँ। मैले प्रिपेयर्ड भएर सप्तरी 3वटा जिल्ला सुरु गरेँ। बहिष्कार भयो कति ठाउँ, जनकपुरमा कुर्ची हानाहानसम्म हुन थाल्यो। अनि सप्तरीमा भरत खड्का मुर्दाबाद भनेर ब्यानरै च्यात्यो। 150 जना पुलिसले मलाई बिचमा हाल्यो।
सुझाव सङ्कलनका बेला
होइन, यो संविधानको प्रस्ट्याउनका लागि र राज्य पुनर्संरचनालाई काम गर्न सहज होस् भनेर म गएको। राज्य पुनर्संरचनाको कोही पनि जान्न नसके। तैपनि सप्तरीमा त्यत्रो उसमा पनि मैले गरेर आएँ, रौतहटमा पनि गरेर आएँ, जनकपुरमा पनि गरेर आएँ। अनि त्यसपछि आइसकेपछि नि 6वटा जिल्ला अरूलाई थियो, भागाले कोही पनि नजान सक्ने। 8वटा जिल्लामा मलाई पठायो, म गएँ। तर त्यहाँका मान्छेलाई के भनिदियो त्यहाँका ठुला बडा नेताले भने यो मधेसीहरूको अहितमा आयो संविधान पनि पढ्न। जब मैले टोटल व्याख्या गरेँ त्यसको, यो समानुपातिक, समावेशी, सङ्घीयता, यो सबै यसका क्यारेक्टरको बारेमा मैले आद्य पान्द्य प्रश्न पारिसकेपछि यो त ठिक है जी, यो डकुमेन्ट त दिन परेगा। लौ पछि गएर पछि त त्यो मलाई ऊ बनाउनै गाह्रो, सबै 100-200 मान्छे आएका छन् मिटिङमा, त्यो डकुमेन्ट त्यो ऊ गर्नै गाह्रो भयो। र उनको मानसमा यो हाम्रो खिलाफमा छ भनेर केही मान्छेहरूले त्यसलाई त्यो तरिकाले गर्यो है।
पारेका थिए।
त्यसैले मैले भन्न खोजेको कुरो के हो भन्दाखेरि तपाईँले भन्नुभयो यो सङ्घीयता सङ्घीय साधन हो र अनि यो केन्द्रले किन हुँदैन भने केन्द्रको नेतृत्व कुनै पनि पार्टीको एकात्मक छ, सङ्घीयताको सोच छैन। अहिले पनि आवश्यक कानुन प्रदेशलाई बनाइदिँदैन। मुख्यमन्त्री एकजना पुलिस छैन, यहाँको सिडिओ छैन, यहाँको एसएसपीलाई, एसपीलाई, डिएसपीलाई केही पर्दाखेरि हजुर भन्नुपर्छ मुख्यमन्त्रीले, र सिडिओ सङ्घकै छ, सिडिओ साहब त्यहाँ गइदिनु पर्ला, यहाँ यस्तो पर्यो। अनि यो मुख्यमन्त्रीले के चलाउने, त्यो तलब खाने? अनि यो कानुन बनाउनु पर्यो र विश्वास गर्नु पर्यो नि। संरचना बनेपछि सरकार बन्नका लागि त यो किसिमको चाहिने संरचना त कतिसम्म व्यवस्थापन गर्न सक्ने त प्रदेशले अहिलेको लागि त्यो दिनु परेन, पुलिस दिनु पर्यो नि, प्रशासन दिनु पर्यो हैन, उसको मातहतमा चल्ने दिनु पर्यो। अनि टिम स्पिडमा जान सक्छ, उसको जवाबदेहिता मुख्यमन्त्रीप्रति हुन्छ, यहाँको चाहिने सरकारप्रति हुन्छ। अनि त्यो नहुने, कानुन नबनाइदिने हैन, निजामती कर्मचारी ऐन नबनाइदिने, अनि पुलिस प्रशासनको व्यवस्थापन र प्रदेशलाई कतिसम्म दिने भन्ने कुरै नगर्ने भनेपछि त केन्द्रवालाले त यसलाई सफल पार्न खोजेको छैन। त्यसैले अनि अर्को कुरा मुख्यमन्त्रीहरू पनि लड्न सकेन र सिङ्गो सदनलाई पनि एक रूपमा ल्याउन सकेन। हामी लोभमा फस्यौँ, सरकार टिकाउनमा खस्यौँ। अब हेर्नुहोस् त, यो सरकार गिरिने टिक्ने, यो 18-20 महिनामा सुदूरपश्चिममा कतिवटा सरकार भए?
त्यही भएर म तपाईँलाई त्यही सोध्छु, तीन सरकार भए।
हो, 3 सरकार भए। अनि यो तरिकाले 3 सरकार भए, बजेट आउनु 2 दिन अगाडि 11 जना मन्त्री बनाए। अनि यो बजेट कति के कसरी सुदूरपश्चिमका जनताको संस्थागत ढङ्गले सन्तुलित तरिकाले त्यो बजेट आउँछ, त्यसले सेवा दिन्छ, त्यसले विकास गर्छ भनेर अनि कल्पना गर्न सकिन्छ।
त्यही भएर मैले फेरि त्यो प्रश्न दोहोऱ्याएँ। त्यसो हो भने जब हामीले सङ्घीयता लागू गरिसक्यौँ, हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर त्यही अनुसारको संविधान ल्याइसक्यौँ, दुईपटक निर्वाचन भइसक्यो, राज्य पुनर्संरचना गरिसक्यौँ, अनि अहिले फेरि आएर हामी जब फङ्सनमा छौँ त्यति बेला हामी सबै किसिमका विकृतिहरू, कमी कमजोरीहरू भित्रिएका छन्, विकृतिहरू भित्रिएका छन् भनेर टीका टिप्पणी मात्रै गरेर सङ्घीयता बलियो कसरी हुन्छ?
हो, कुनै पनि व्यवस्था, कुनै पनि मोडल साध्य होइन, साधन हो। त्यसलाई त्यही ढङ्गले व्यवस्थापन गर्न सकेन भने वितृष्णा आउँछ। मलाई हिराको ज्ञान छैन, सुनको ज्ञान छैन, मेरो हातमा हिरा र सुन दिनु र ढुङ्गा दिनु एउटै हो। मैले त्यसको सही प्रयोग गर्न नसक्ने योग्यता छ भने, मसँग क्षमता छैन भने मलाई हिरा दिएर सुन के अरे ढुङ्गा दिएमा के फरक हुन्छ? त्यसैले पहिला त संविधानको मूल मर्म र त्यसको संवेदनशीलतालाई अध्ययन गर्नु पर्यो। केन्द्रका नेताहरूले गरेका छैन। यदि बुझेर गरेका हुन् भने अकर्मण्यतामा छन् र म नाम पार्दैन, नगरेका छन्, त्यो मैले भोगेको छु। केन्द्रका टप लिडरले मैले कुनै कुरा गर्दाखेरि त्यस्तो पनि छ संविधानमा भन्दा मैले मुखले धारा यति यस्तो छ भनेपछि पछि त्यो निकालेर पढ्दाखेरि मैले भने यही ठिक छ भन्छन्, पढ्दैन। संहिता खराब चाहिँ होइन, व्यवस्था खराब होइन, र संहिताको मूल मर्म र भावना अनुसार हामी चल्न सकेनौँ, त्यो क्यारेक्टर दिन सकेनौँ। यो सुदूरपश्चिमको 27 लाख जनता बनेको त सीमित हो। यो त यति राम्रो बनाउन सकिन्थ्यो, 35-36 अरब वार्षिक रूपमा यो बजेट हुन्छ र यसलाई राम्रोसँग 5 वर्षमा सोलिड काम गर्ने हो भने हरेक जिल्लामा नमुनाका चार पाँच चार पाँचवटा राम्रा चाहिने योजनाहरू देखिन्छन् सानातिना गरेर पनि। अनि 5 वर्षमा त्यो जिल्ला कति माथि उठ्छ हो।
प्रश्नै त्यही हो, प्रश्नै त्यही हो कि
मतलब त्यहाँ विरोध गरेर अर्थ छैन, विरोध प्रशस्त गर्यो, सत्तापक्षले पनि गर्यो, सत्तापक्षका सांसदले पनि गर्यो, तर कोही टसमस नभएर जति विरोध गर्यो, जति सम्झौता गर्यो, त्यति भ्रष्टीकरण बढ्दै झन् झन्। हेर्नुहोस्, अहिले यिनका सम्पत्ति छानबिन गर्ने हो भने एक जुनो पनि पार लाग्दैन। हेर्नुहोस्, किन भन्दाखेरि योजना नबनाइकन पनि पास गरेर खाए, योजना किने, मैले कहिले जिन्दगीमा योजना, हिजो पञ्चायतकालमा त्यति घुसतन्त्र थिएन, म त्यहाँ पनि कहाँ बहुदल आयो, मान्छे यस्तो योजना बेचेर खाँदैन थिए, त्यो शासन पनि हेऱ्यो। अहिले त म 20 लाख हाल्छु, पहिले 2 लाख ल्या, 10% 15% 3 लाख ल्या।
अहिले पनि मान्छे के भन्छन् भने हामीले पैसा त दियौँ, मैले भने नदेऊ, म यो पक्षको नैतिकताले मेरो भन्दैन, भोलि ठेक्का लगायो भने के हुन्छ, डुबेनौ साल्यौ। अहिले पनि त्यो कुरा आइराखेको छ। त्यसैले हेर्नुहोस्, यो के हो भन्दा सङ्घीयता विपरीत सरकारहरू चलेका छन्, जसले गर्दाखेरि जे सेवा सुविधा जनताले अपेक्षा गरेका हो यसबाट प्राप्त हुँदैन, वितृष्णा पैदा हुँदै जान्छ। यो कुरामा सुधार गर्नका लागि नैतिकवान, चरित्रवान, भिजनरी मुख्यमन्त्री नआइकन यसको अनुभूति जनताले गर्न पाउँदैनन्।
भनेपछि 4जना हाम्रो मुख्यमन्त्री हुनुभयो, यद्यपि सरकार 7 वर्षमा 5 पटक फेरियो, तपाईँहरूकै कार्यकालमा पनि 2 पटक सरकार फेरिएको हो, तर मुख्यमन्त्री त्यही हुनुहुन्थ्यो। अहिले त 18 महिनामा 3जना मुख्यमन्त्री भइसक्नुभयो। अलिकति के तुलना गर्न चाहनुहुन्छ त्यति बेला जुन तपाईँले आफ्नो अनुभव 5 वर्षको भन्दै हुनुहुन्छ र अहिलेको 18 महिनाका 3टा मुख्यमन्त्री, एउटा तपाईँकै पार्टीको नेतृत्वमा सरकार थियो भन्दा अगाडि त 14-15
म तुलनामा के छ होइन, यो पहिलाको पनि होस्टै हो, मैले नढाँटिकन भन्नुपर्छ, पहिलेको पनि ओस्ट हो।
पहिलेको पनि ओस्ट हो,
किन भन्दा 5 वर्ष परिस्थितिले टिक्यो मात्रै।
अनि अहिलेका
अहिलेको त यो अस्थिर हो, अहिले त झन् योबाट कुनै ठुलो उपलब्धि हुनेवाला छैन। अब किनभने 4 सिटवाला छ, कसरी चाहिने सरकार जगाउने भन्नेतिर मात्र ध्यान छ। उही बेला त कमसेकम एकचोटि त उनीहरूको 3/3 हो, 3/3, 2/3 मात्र होइन।
2/3,
हामी त 12 जना हो, सबै एकातिर हामी 12 जनालाई त 1/4 पुग्दैन थियो प्रस्ताव ल्याउन लागि हो।
41जना उनीहरू थियो।
12 जनाले प्रस्ताव ल्याउन सक्दैन थियो। कुनै पनि सदनमा प्रस्ताव ल्याउँदाखेरि 25% चाहिन्छ, 12 चौक 48, हाम्रो 25 पुगेन, 22-23 कति हो। त्यसैले गर्दाखेरि हजुरको के हो भन्दाखेरि 3/3 बहुमत हुँदा त भ्रष्टीकरण सुरु गर्यो, 5 वर्ष टिके पनि मुख्यमन्त्री भ्रष्टीकरण सुरु गर्यो र रीतिथिति गलत त्यहीँबाट सुरु गर्यो। अब अहिले त के छ भन्दाखेरि कुनै बेला जो यो सरकार अस्थिरको अस्थिरै छ, मुख्यमन्त्री रातभरि कुन बेला जान्छु, कसले समर्थन झिक्छ, कसलाई मैले चाहिने के गरेर ठिक पार्नुपर्छ भन्ने सिवाय अरू काम छ
कसलाई सोध्ने हो? त्यो चाहिँ हामी सोधिरहेछौँ हो
त्यो होइन, त्यो गर्ने हामीले हो, तर हामी जुन ठाउँमा जिम्मेवारी पाएकोलाई त्यो वास्ता छैन। त्यसैले यो मलाई त कहिलेकाहीँ के लाग्छ भन्दाखेरि भन्ने मन लाग्छ मिडियामा, तपाईँको पनि, तपाईँ परिपक्व पनि हुनुहुन्छ, न्युज नेपाल पनि महत्त्वपूर्ण मैले देखेँ पहिलोचोटि भए पनि। नेपालका अहिलेका मुख्य दलका 3 नेतालाई अमेरिका पठाएर 2 वर्ष शासन चलाऊ भनेपछि अमेरिकालाई पनि भोलि यही नेपाल बनाइदिन्छ।
सर। त्यही भएर तपाईँको पार्टी धेरै पटक सङ्घीय सरकारमा पनि बसेको छ र भर्खरै अहिले यहाँ प्रदेशको सरकारमा पनि, प्रदेश सरकारको नेतृत्व पनि 13-14 महिना त तपाईँको पार्टीको ले गर्यो। त्योभन्दा अगाडि तपाईँ प्रतिपक्ष दलको जति बेला तपाईँ त्यहाँ सदस्य हुनुहुन्थ्यो, केही करिब करिब 1.5 वर्ष तपाईँहरू पनि सरकारमा पनि बस्नुभयो, अनि त्यति बेला चाहिँ यी कुराहरू उठ्दैनन्?
बस्यौँ, नउठ्या होइनन्। जस्तो कमलजी मैले पनि माया गरेकै मान्छे हुन्, आर्थिक रूपमा उनी सबल पनि हुन् घराइसी रूपमा, र उनले एउटा कुरो आर्थिक रूपमा मुख्यमन्त्री भएर पनि गलत काम गरेको देखिया छैन, त्यसको लागि म उहाँलाई धन्यवाद दिन्छु। तर उहाँ पनि सरकार बचाउनेमै उहाँको टाइम गयो, तर 1.5 वर्षमा उहाँले कुनै उपलब्धि गर्न सक्नु भएन। यो सत्य कुरा बोल्नुपर्छ। आर्थिक अनुशासनभित्र बस्नुभयो, उहाँले भ्रष्टीकरणतिर ध्यान दिएन। त्यो मामलामा मलाई गर्व छ आफ्नो पार्टीको व्यक्ति भएका कारणले। तर 1.5 वर्षमा उनले 1.5 वर्षमा केही थिति बिसाउन सकिन्थ्यो, त्यो उहाँले सक्नु भएन, या उहाँले त्यो सोचै राख्न सकेन, या ब्युरोक्राट्सले साथ दिएन, रीतिथिति रहेन। म मेरो साथी हो, मेरो पार्टीको हो, उनले सबै राम्रो गर्यो भन्दैन। आर्थिक रूपमा चोखो बसे, तर रीतिथिति राख्न सकेन। र त्यहाँभित्र पनि मैले भन्नै पर्छ, देखिँदाखेरि मुख्यमन्त्री उहाँ देखिनुभयो, तर कुरो चुरो अर्कै थियो त्यहाँभित्र। होइन, यो भन्नुपर्छ भने है, किन भन्दाखेरि जब मुख्यमन्त्री डेमोरलाइज भयो भने उसले काम गर्न सक्दैन।
भन्नुहोस्।
मुख्य मान्छे डेमोरलाइज हुनु हुँदैन। तर मलाई थाहा थियो उनको समस्या। म मुख्यमन्त्री भइसकेपछि एक दिन मात्र बसेको छु, मैले भनेको छु मेरो साथ हुन्छ, तर तपाईँ नेक काम गर्नुहोस्, हामी केही माग्न आउँदैन। तपाईँ सफल भयो भने सुदूरपश्चिम सफल, कङ्ग्रेस सफल, मलाई चाहिए त्यही हो। उहाँलाई सोधे पनि हुन्छ।
ल,
त्यसैले त्यहाँभित्र उहाँले राम्रो काम गर्न सकेन, उहाँ डेमोरलाइज बनाएर विषय त्यो दुर्भाग्य चाहिँ भएकै हो। र अर्को कुरा भन्नुभयो, यत्रो वर्ष भयो त्यतातिर यो मैले अघि भने म अलिकति प्लानिङको बारेमा पनि किन भन्दाखेरि यो सभापति पद यस्तो रहेछ, तीनवटा कुराको अनुभव हुँदो रहेछ, व्यवस्थापिका, कार्यपालिकादेखि लिएर आर्थिक मामिला सम्बन्धी बजेट पनि प्रस्तुत गर्नुपर्ने, बनाउनु पर्ने, सदन पनि चलाउनु पर्ने, जीविस सभापति, त्यो त्यही बेलाको रोल तीनवटा, व्यवस्थापिका भनेपछि सदन पनि चलाउनै पर्ने, कार्यकारिणी अधिकार पनि सरकारका जस्तो, र अनि अर्थमन्त्रीका जसरी पनि बजेट गराउने लाइन एजेन्सीदेखि सबैको गराएर प्रस्तुत पनि गर्नुपर्ने।
सभापति भनेको जीवित सभापति चलाउनु पर्ने,
त्यस बेला करिब करिब 14वटा स्टेपिङ पार गर्नु पर्थ्यो। कति राम्रो थियो, कम्युनिटी लेभलदेखि लिएर जिल्ला परिषदसम्म 14 स्टेजहरू पार गरेर मात्र
राष्ट्रिय योजनामा
पठाउनु पर्थ्यो। केही न केही सिस्टम त थियो नि हजुर। त्यसैले गर्दाखेरि अनि यो केन्द्रले गर्नुपर्ने कस्ता खालका योजना हैन, त्यही बेला त संघीयता थिएन, त्यस बेला क्षेत्रले हेर्ने कस्ता खालका यी निर्देशनालयले, यी सबैको बारेमा हुन्थ्यो। अब यहाँ त त्यो छैन। त्यसैले गर्दाखेरि मलाई के लाग्यो भने दीर्घकालीन महत्त्वका विषय के हुन्, हाम्रो बजेटको आकार कति छ, र सबै कुरा एकैचोटि सकिँदैन, क्राइटेरिया निर्धारण गरेर सुदूरपश्चिमका महत्त्वपूर्ण आयोजना के के हुन्, त्यसमा प्रदेश सरकारले कुन कुन कुरामा साझेदारी दिन सकिन्छ। म एउटा प्रसङ्ग गर्छु, अलि महत्त्वाकांक्षी, म छोटोमा गरिदिन्छु।
अलिक छोटो हजुर।
अब मैले सेती परियोजना अब नबनाऊ, यो नगरौँ, अरूको मुख नहेरौँ, हामी बनाऊ भन्दाखेरि मान्छेले मलाई यो बढी महत्त्वाकांक्षी भयो, धेरै गफ नगर्ने यसले गर्यो भने
अब तपाईँको यही लास्टको यही वाक्यबाट आजको कार्यक्रम सकौँ। नेक काम गरेर थोरै एक दिन बसेर भए पनि बरु त्यो नेक काम गरौँ, बदनाम भएर लामो समयसम्म नजाउँ।
भए पनि
यही शब्दलाई, यही तपाईँको वाक्यलाई आज कार्यक्रम हामी सक्दैछौँ। आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। एकदम राम्रो विचार व्यक्त गरिदिनु भयो, यसको लागि पनि धेरै धेरै धन्यवाद।
तपाईँ यो धन्यवाद। जय नेपाल।
हवस् त, आजलाई यो कार्यक्रमबाट बिदा लिने बेला भयो। आदरणीय दर्शकवृन्द, आजको कार्यक्रममा हामीले सुदूरपश्चिम प्रदेश सभाका पहिलो प्रदेश सभाका निर्वाचित सांसद भरतबहादुर खड्कासँग हामीले कुराकानी गऱ्यौँ। यो कार्यक्रममा अहिलेसम्म हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। भोलि यही बेला कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।